हजुरको शुभ नाम चाहिँ भनिदिनुहोस् न।
यो बिनोद लामिछाने हो।
हजुर।
मेरो घर चाहिँ गुलरिया हो र यहाँको चाहिँ समाजसेवी, अब भनौँ अब विभिन्न सेक्टरमा काम गर्दै जाँदा पनि अहिले चाहिँ यहाँ गुलरियाको स्पेसल 4 नम्बर वडाको चाहिँ बासी चाहिँ हुँ।
हजुर। हजुर। ओके, ल हजुरले हामीलाई चाहिँ यो प्यान कार्डको बारेमा बताइदिनु न।
धन्यवाद छ भाइलाई।
हजुर।
र यो प्यान कार्डको विषयमा अहिले नेपाल सरकारले यो करदाता सेवा अन्तर्गत यो प्यान कार्ड भनेको विभिन्न संस्थाहरूमा होस्, यो नेपाल सरकारमा होस्, यो जागिरको सिलसिलामा यो स्थायी लेखा नम्बर अथवा
बाबु बाबु अहिलेको ठेगाना कहाँ हो?
मेरो बढिया 7।
प्यान कार्ड यो अनिवार्य चाहिँ गरेको छ।
यो सरको चाहिँ सरको हो।
खाना कति हो?
यो चाहिँ यो विशेष गरेर भने हामी एउटा कुनै इम्प्लोइमेन्टमा चाहिँ कतै रोजगारी गर्नुपर्ने अवस्था आयो या कतै त्यस्तो खालको अवस्था आयो भने यो प्यान कार्डको एकदम महत्त्वपूर्ण छ।
तपाईँको कुन हो ठेगाना? ठिक बाबु, बडैया ताल 7 हो।
जसै गरी अहिले चाहिँ नेपाल सरकारले नागरिकता जस्तो यो राष्ट्रिय परिचय पत्रलाई जसरी
टोलको नाम?
बडबिया।
अगाडि चाहिँ उसले बढाएको छ,
बडबिया।
हजुर।
त्यसै गरी यो प्यान कार्ड पनि
बडबिया।
बडैया
नेपाल सरकारले एउटा अद्यावधिक के गरिरहेको छ जस्तो लाग्छ भने कुनै ठाउँमा मजदुर होस् या चाहिँ त्यो
बडबिया। के भन्छ?
प्यान कार्ड
कर्मचारी होस्, यसमा चाहिँ के कति छ भनेर यसबाट पनि एउटा चाहिँ लेखाजोखा गर्नको लागि पनि यो प्यान कार्ड चाहिँ अनिवार्य चाहिँ छ।
OMKR होइन?
हजुर।
OMKR।
र मान्छे प्यान कार्ड पनि नेपाल सरकारसित त्यसको जानकारी सूचना त भयो,
बाजेको नाम थाहा छ?
हजुर।
कतिले प्यान कार्ड लिए बर्दिया जिल्लाको सन्दर्भमा
खामा
हजुर।
करिब करिब हाम्रो बर्दिया जिल्लामा कति प्यान कार्ड आए लगे र कति रहेछन् त्यो इम्प्लोइमेन्ट भन्ने खालको हिसाबले पनि एउटा यसलाई अगाडि बढाउनको लागि पनि यो प्यान कार्डको अति महत्त्वपूर्ण छ।
बाजे। मोबाइल नम्बर
र कुनै ठाउँमा हामीले काम गर्नु
पहिला बनाएको छ कि छैन?
प्यान कार्ड बनाएकै छैन।
पर्दा यो प्यान कार्ड भएन भने हामीलाई फेरि त्यसको कुनै भ्यालु हुँदैन।
मेरो यहाँ एनआरसी भनेर एनआरसीकै नम्बर आउँछ।
र यसले पनि एउटा चाहिँ यो एउटा आफ्नो डकुमेन्ट हो, डकुमेन्ट आफूसित भयो भने कुनै ठाउँमा गए पनि आफूलाई कुनै समस्या चाहिँ आउँदैन र
बाबुको पनि बडैया ताल 7 हो।
बढे 5 हो।
यसले हामीलाई प्लसै गर्छ र यसले चाहिँ हामीलाई राम्रो चाहिँ गरेको छ प्यान कार्डको अवस्था।
मेरो बढे 5।
अनि जस्तो अब मान्छेहरू एक जिल्लादेखि अर्को जिल्लामा हुन्छन्, जस्तो अब म जाजरकोटको छु, यहाँ आएँ, अब त्यसमा के समस्या हुन्छ कि एक ठाउँको मान्छे अर्को ठाउँमा?
98 255 49 400 49 405।
यो प्यान कार्ड भइसकेपछि अल नेपालभरि एउटै हो प्यान कार्ड अथवा यो स्थायी लेखा नम्बर
98 255 49 405।
हजुर।
भनेको हामी यहाँ छौँ अथवा म
फोटो कसको?
फोटो सन्दीप सरको
सर्भिसमा चाहिँ म अथवा दैलेख जाउँला या चाहिँ म अछाम जाउँला,
फोटो चाहिँ
हजुर।
तर पनि यो प्यान कार्ड जब एकपटक
बडैया ताल 5 होइन?
हजुर, बढे 5।
बनाइन्छ त्यो लगभग हाम्रो सदाको लागि यसैले नै काम गर्ने हो।
कुन ठाउँमा बाबु घर?
जस्तो प्यान कार्डको लागि सबै गुलेरिया, जस्तो गुलेरिया भन्दा सदरमुकाममै जानुपर्छ कि अन्त पनि बन्छ?
केमा हो? बडैया ताल 5। बडैया तालै हो कि बडैया मात्रै?
यसको अफिस चाहिँ बर्दिया जिल्लामा चाहिँ सदरमुकाम गुलेरियामा छ, जस्तै
बढैया मात्रै बढैया।
हजुर।
बाँकेको नेपालगञ्जमा छ।
हजुर।
त्यस्तै गरेर यो पालिका पालिकामा चाहिँ अहिले प्यान कार्ड बन्दैन। यो बनाउने भनेको अर्थ मन्त्रालय अन्तर्गत करदाता सेवा जस्तो मानौँ अहिले सदरमुकाम अब आजको हिजोको दिनलाई सदरमुकाम भनिन्थ्यो भने अब आज चाहिँ सदरमुकाम पनि हो।
हजुर। सदरमुकाम। हजुर।
तर हामी अहिले यो सदरमुकाममा बस्दै
एकचोटि इङ्ग्लिसमा भन है,
नरेश थापा।
गर्दा हाम्रो चाहिँ यहाँ प्यान कार्ड
परिचय नम्बर
नरेश थापा।
चाहिँ हाम्रो करदाता सेवा त गुलेरियामै छ। मलाई लाग्छ जहाँसम्म यो सदरमुकाम भएको ठाउँलाई नै, जहाँ भएको छैन करदाता सेवा त्यो ठाउँमा चाहिँ जिल्ला जिल्लामा सदरमुकाममै नै
मोबाइल नम्बर।
मोबाइल नम्बर 9745
भएको अवस्था चाहिँ।
भनेपछि जस्तो अब हामीले प्यान कार्ड एकचोटि बनायौँ भने त्यसलाई रिन्यू गर्नुपर्ने, पछि कुनै त्यस्तो समस्या अब के हुन्छ त्यसबाट
45 21
अब यसमा दुई थरी छ।
चाहिँ?
16 01।
यो व्यक्तिको लागि रिन्यू गर्नु पर्दैन। जस्तो हामी जहाँ जब गर्छौँ त्यसमा चाहिँ त्यहाँको चाहिँ एकाउन्टेन्टले चाहिँ करकट्टी गरेर स्वतः उसले गरिदिन्छ, त्यो हामीले केही गर्नु पर्दैन होइन।
हजुर। हजुर। हजुर।
हाम्रो व्यक्तिको हिसाबले या हामीले चाहिँ यो प्यान चाहिँ जस्तो सहकारीको हिसाबमा जस्तो विभिन्न जस्तो किराना पसलहरू हुन्छ, यो अरू यो तपाईँको चाहिँ जस्तो तपाईँको मदिराको कुराहरू छ, विभिन्न सबै कुराहरूको लागि चाहिँ यो प्यान कार्ड त अनिवार्य नै छ। तर व्यक्तिको हिसाबले पर्सनल प्यान भन्छ, व्यक्तिको हिसाबमा चाहिँ हामीलाई चाहिँ झन्झट चाहिँ छैन, किनभने हामी जहाँ अप्लाई गर्छौँ, हामी जहाँ जब गर्छौँ तब मात्र हामीलाई चाहिँ प्यान कार्ड चाहिने हो। त्यो प्यान चाहिँ हाम्रो चाहिँ लेखा अन्तर्गत नम्बर हामीले टिपायौँ भने उहाँहरूले त्यही मार्फत उहाँहरूले ट्याक्स कटाएपछि
फेरि यो मेरो भुटानतिर
अनलाइन गरेँ
अनि हामीलाई चाहिँ जरुरत चाहिँ व्यक्तिगत चाहिँ छैन। तर हामीले कति हामीले चाहिँ बुझायौँ, के गर्यौँ र हाम्रो कति चाहिँ सरकारलाई हामीले चाहिँ ट्याक्स तिर्यौँ भनेर त्यो प्यान नम्बर हामीले चाहिँ सर हेऱ्यौँ भने अब हामीले यति बुझाएको छौँ भन्ने कुराहरूलाई पनि यो छ।
ए जस्तो हामीले एक ठाउँ काम गरिरहेको छौँ, मानौँ अब हामी कामको सिलसिलामा आफ्नै पर्सनल काम अन्त कुनै ठाउँ जब गऱ्यौँ, हामीले एक ठाउँ अहिले काम गरिरहेको छौँ, हामी अर्को ठाउँमा अर्को जब गर्न लाग्यौँ, मतलब त्यतिखेर प्यान कार्ड त्यही नै भयो हुन्छ कि त्यसलाई फेरि केही रिन्यू गर्नुपर्ने त्यस्तो त गर्नु
अब कुनै रिन्यू सिन्यू गर्नु पर्दैन, यो एकपटक निकालिसकेपछि यो चाहिँ यसरी नै पुरै काम गर्छ।
लगभग?
र यो बाइदवे कतै मिस्टेक भएर हराउन सक्छ, त्यो हरायो भने पनि तुरुन्त त्यही नम्बरबाट फेरि चाहिँ अब अलिकति यसको चार्ज लाग्छ, तर चाहिँ पुनः त्यही अनुसार त्यही नम्बरबाट फेरि पुनः लिन सकिन्छ।
हजुर। जस्तो एक हामीले मानौँ गुलेरियादेखि हामीले अहिले प्यान कार्ड बनाइरहेको छौँ, मानौँ यो हरायो भने हामीले अन्त कुनै सदरमुकामबाट बनाउनुपर्छ कि या त यहीँ आउनुपर्छ, गुलेरियामै आउनुपर्छ?
नै, यो तपाईँ जस्तो बाहिरको हुनुहुन्छ तर यहाँबाट बनाएर जानुभएको छ र भोलि तपाईँ इनकेस तपाईँ चाहिँ कुनै ठाउँमा अर्को जिल्लामा जानुभएको छ भने त्यो प्यान कार्डको चाहिँ त्यही नम्बरबाट तपाईँले अर्को ठाउँबाट पनि पाउनुहुन्छ।
ए पाउनुहुन्छ है। ए
त्यो चाहिँ अन्त अर्को उसमा करदाता सेवा अथवा राजस्व कार्यालयबाट तपाईँहरूले पाउनुहुन्छ।
ए भनेपछि
त्यो गुलेरिया चाहिँ अथवा यो बर्दियामा मात्रै चाहिँ जस्तो काठमाडौँको मान्छे छ बर्दियामा आएर बनाउने भन्ने कुरो हुँदैन, त्यहीँबाट पनि हुन्छ।
ए हुन्छ। ल
त्यो चाहिँ एउटा हो। यसलाई चाहिँ यही ठाउँमा आउनुपर्छ भन्ने त्यस्तो नेसेसरी छैन। जहाँ यो हाम्रो सबै जिल्लाहरूमा छ त्यहीँ पुगेर चाहिँ आफ्नो प्यान नम्बर फेरि पुनः चाहिँ त्यसको लागि चाहिँ एउटा चाहिँ तपाईँको एउटा निवेदन फेरि दिनुपर्छ अथवा हराएको कुनै सूचना जस्तो एउटा निवेदन बनाएर त्यो अनुसारले फेरि पुनः त्यो यसमा धेरै समय लाग्दैन।
हजुर।
यो प्यान कार्ड व्यक्तिगत प्यान कार्डको लागि मलाई लाग्छ 5-10 मिनटमा चाहिँ सरकारले पनि उपलब्ध गराउँछ। त्यसरी लामो समयसम्म कुर्नु पर्दैन।
ल अब अन्तिममा चाहिँ अब समय दिनुभएको छ, अब अन्तिममा चाहिँ प्यान कार्डको बारेमा अलिकति संक्षिप्तमा भनिदिनुहोस् न अब।
प्यान कार्ड चाहिँ अनिवार्य चाहिँ छ, किनभने हाम्रो एउटा व्यक्तिको मा अहिले व्यक्तिमा जस्तो कि नागरिकता हामीले बनायौँ, त्यसै गरी नेपाल सरकारले राजस्व अन्तर्गत हाम्रा चाहिँ कति मैले अघि पनि जानकारी गराइसकेँ कतिले रोजगारी गर्नुभएको छ, यसको लेखाजोखा पनि पक्कै पनि सरकारलाई सजिलो होला भन्ने हिसाबले पनि एउटा प्यान कार्ड चाहिँ र एउटा मेन मेरुदण्ड भनेको प्यान कार्ड भएको मान्छे कुनै ठाउँमा पनि अप्लाई गर्नु पऱ्यो या जागिरी खानु पऱ्यो, जागिरी खाइसकेको अवस्था छ भने त्यो प्यान चाहिँ अनिवार्य चाहिँ छ। जस्तो अहिले सामान्य मान्छे छ उसले प्यान बनाउनु जरुरी छैन, तर कहीँ न कहीँ हामी चाहिँ इन्भल्भ हुन्छौँ भने हामीले प्यान चाहिँ जरुरी चाहिँ छ।
अनि यो प्यान बनाउँदाखेरि चाहिँ एउटा चाहिँ समस्या के हो भन्दाखेरि जस्तो उमेर नागरिकता भयो भने 18 वर्ष उमेर पुग्नुपर्छ भन्ने चाहिँ रहेनछ है।
तर यसो छ, यो नागरिकताबाट नै बन्ने हो प्यान कार्ड।
ए
16 वर्षमा नागरिकता बन्छ, त्यही आधारले चाहिँ तपाईँको प्यान कार्ड पनि मजाले त्यही नागरिकताको आधारले बन्ने हो, अन्य त्योभन्दा अरू विकल्प छैन।
हजुर। ल अनि एउटा कुरा चाहिँ सोध्न बिर्सेँ अब फेरि अन्तिममा चाहिँ हजुरको शुभ नाम चाहिँ भनिदिनुहोस् न।
मेरो बिनोद लामिछाने हो, मेरो घर चाहिँ गुलेरिया हो र यहाँको चाहिँ समाजसेवी, अब भनौँ अब विभिन्न सेक्टरमा काम गर्दै जाँदा पनि अहिले चाहिँ यहाँ गुलेरियाको स्पेसल 4 नम्बर वडाको चाहिँ बासी चाहिँ हुँ।
हजुर हजुर हजुर। ए ल हस्, हजुरले संक्षिप्त रूपमा प्यान कार्डको बारेमा बताइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। अब कतिपय चाहिँ कुरा गरियो होला, कति चाहिँ अब अझै अपुग पनि हुनसक्छ, मान्छे हो, सबै कुराहरू चाहिँ जब जसले पूर्ण भन्छ नि त्यो मूर्ख भन्छ।
हजुर
अब सिक्ने क्रम र सिकाउने क्रम हो भन्ने कुरालाई मैले जोड गर्दै अब बाँकी अरू थप अझ धेरै डिटेलमा छ भने एकचोटि चाहिँ त्यस्तो छ भने कुनै अझ कर कार्यालयकै स्टाफहरूबाट थोरै त्यहाँबाट जिज्ञासा लिनुभयो भने अझ थप म त एउटा अलिकति यसो सबैतिरको एउटा चाहिँ एक्सेस भएको नाताले मैले यो यति कुरा चाहिँ गरेँ होइन।
हजुर हजुर
तर मैले अब विगत 15 वर्ष अगाडि मैले बनाएँ, तर अब त्यही हो, अप्लाई हामी कुनै ठाउँमा छौँ भने अब यो अहिले नेसेसरी बनाएको हुनाले तपाईँले अझ डिटेलमा अझ बुझ्नु छ, यसबाट चाहिँ लाभ लिनु छ भने एकचोटि करदाता सेवाको स्टाफलाई चाहिँ गएर चाहिँ एकचोटि यसको महत्त्व योभन्दा मलाई लाग्दैन धेरै त उहाँहरूबाट पनि हुँदैन, हामी जस्तै हो, तर पनि अझै थप केही अझै लिनु छ भने त्यसको लागि चाहिँ उहाँहरूबाट लिन सक्नुहुन्छ।
हजुर। छुटेको रहेछ भने
र अहिले सामान्य रूपमा चाहिँ हामीले भनेको कुरा यही नै हो। ल
हस्, टाइम दिनु धेरै धेरै धन्यवाद। ल फाइनल्ली हामीले चाहिँ अब प्यान कार्ड भनेको के, किन बनाउने, कसरी बनाउने भन्ने कुरा है।
यसो मिडियामा कोही आउनु।
अब एकचोटि बनाइसकेपछि फेरि रिन्यू गर्ने समस्या आउने है, एक ठाउँबाटको मान्छे अर्को ठाउँमा गएर पनि सजिलैसँग प्यान कार्ड बनाउनु पर्ने, नागरिकता भयो भने चाहिँ हामीलाई चाहिँ त्यो कन्डिसन गर्नु यहाँ मिल्ने रहेछ है। ल अहिले यति भन्दै यो चाहिँ यहीँ नै टुङ्ग्याउँछु। हस्, धन्यवाद।